पुल्चोक क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि एकदमै धेरै टफ कम्पिटिसन छ। हुन त अहिले धेरै विद्यार्थीहरूको इन्ट्रेस्ट नै कम्प्युटर इन्जिनियरिङ छ। त्यसमा पनि अब पुल्चोक क्याम्पस भनिसकेपछि विद्यार्थीहरूको इन्ट्रेस्ट एकदमै धेरै हुने नै भयो। टप ऱ्याङ्क ल्याउने विद्यार्थीहरू धेरै जसोको इन्ट्रेस्ट चाहिँ कम्प्युटर इन्जिनियरिङमा छ भन्ने कुरा चाहिँ यो कट अफ ऱ्याङ्कले पनि देखाउँछ। जस्तो कि 2080, 2081 र 2082को कट अफ ऱ्याङ्कलाई हेर्ने हो भने रेगुलर सिट जम्मा 36 सिट हो। त्यसमा चाहिँ अब 2080मा 29 ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ फर्स्ट एडमिसन लिस्टमा चाहिँ कम्प्युटरमा रेगुलरमा भर्ना हुने मौका पाएको थियो भने 2081मा 34 ऱ्याङ्कसम्म, 2082मा 27 ऱ्याङ्कसम्म ओपनमा चाहिँ कम्प्युटर इन्जिनियरिङमा रेगुलरमा भर्ना हुने मौका पाएको थियो। 2080को केसमा चाहिँ सेकेन्ड सिट भ्याकेन्ट भएर चाहिँ सेकेन्ड लिस्टमा पनि 30 ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ कम्प्युटर इन्जिनियरिङ रेगुलरमा एडमिसन हुने मौका पायो भने बाँकी चाहिँ सबै यहाँ ड्यास ड्यास देख्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ अब यसमा सिट भ्याकेन्ट गएन। जस्तो कि 81 र 82मा फर्स्ट एडमिसन लिस्टमै कम्प्युटर इन्जिनियरिङ रेगुलरको एडमिसन टोटल सिट फुल भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब सेकेन्ड र थर्डमा त्यो अरू नेम लिस्टहरू आएन है। अब यसको रिमार्क्समा हेर्ने हो भने 27देखि 30सम्म ऱ्याङ्क ल्याउनेले चाहिँ ओपनमा चाहिँ कम्प्युटर इन्जिनियरिङ पुल्चोकमा पाउने सम्भावना हुँदो रहेछ। अनि त्यसमा पनि फिमेलको केसमा हेरियो भने चाहिँ अब फिमेल 10% सिट जुन फिमेल कोटामा छ, त्यसमा हेरियो भने चाहिँ 139 ऱ्याङ्कसम्म ल्याउनेले पनि 2080मा चाहिँ मौका पाएको थियो रेगुलरमा कम्प्युटर पढ्नको लागि भने 81 र 82को केसमा चाहिँ अलिकति अगाडि ऱ्याङ्क आउने विद्यार्थीहरूको, जस्तो कि 81मा 62 ऱ्याङ्क ल्याउने विद्यार्थी, 82मा चाहिँ 40 ऱ्याङ्कसम्म ल्याउने फिमेल विद्यार्थीले चाहिँ पुल्चोकमा कम्प्युटर इन्जिनियरिङमा रेगुलरमा एडमिसन पाउने मौका पाएको थियो है। अब फुल फीको केसमा कुरा गर्ने हो भने फुल फीमा चाहिँ 2080मा फर्स्ट एडमिसन लिस्टमा 209 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ फर्स्ट एडमिसनमा लिस्टमा चाहिँ नाम आएको थियो भने 2081मा 174 ऱ्याङ्क, 2082मा 179 ऱ्याङ्कसम्मकोले चाहिँ मौका पाएको थियो। त्यसमा फिमेलको कुरा गर्ने हो भने फिमेल कोटामा चाहिँ 2080मा 328, 2081मा 214, 2082मा 389 ऱ्याङ्कसम्म आउने फिमेलले चाहिँ कम्प्युटर इन्जिनियरिङ पुल्चोकमा चाहिँ फुल फीमा पढ्न पाउने मौका पाएको थियो। अब फर्स्ट एडमिसन लिस्टमा सिट सबै भरिएन। फर्स्ट एडमिसनमा सिट भ्याकेन्ट भइसकेपछि सेकेन्ड एडमिसन लिस्टमा अर्को ऱ्याङ्क, अर्को लिस्ट निस्कियो। त्यसमा चाहिँ 2080मा 233 ऱ्याङ्कसम्म, 2081मा 204, 2082मा 193 ऱ्याङ्कसम्म आउने विद्यार्थीले चाहिँ भर्ना हुने मौका पाए। अब त्यसपछि थर्ड एडमिसन लिस्टमा जाँदाखेरि 80 र 81मा चाहिँ थर्ड एडमिसन लिस्टमा सम्म पुगेको देखिन्छ। त्यसपछि 2082मा चाहिँ थर्ड एडमिसन लिस्टमा चाहिँ अब सेकेन्ड एडमिसन लिस्टबाट नै सिट फुल भएको देखिन्छ। र यसमा अलिकति ऱ्याङ्कलाई हेर्ने हो भने पनि ऱ्याङ्क चाहिँ जस्तो घट्दै घट्दै गएको जस्तो पनि देखिन्छ। फुल फीकै केसमा हेरौँ त यहाँनिर 2080मा 244सम्मकोले मौका पाएको थियो भने 2082मा थर्ड लिस्टसम्म पुग्दाखेरि चाहिँ 193 ऱ्याङ्कसम्मकोले मौका पाएको थियो भनेको चाहिँ विद्यार्थीहरूको चाहिँ इन्ट्रेस्ट कम्प्युटर इन्जिनियरिङमा छ है भन्ने कुरा यसबाट पनि प्रष्ट बुझ्न सकिन्छ। र रिमार्क्समा हेर्ने हो भने अब यो पटक कति ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ पुल्चोकमा कम्प्युटर इन्जिनियरिङ पढ्न पाइन्छ होला त भन्ने हेर्दाखेरि चाहिँ 193देखि 244सम्म यो 3 वर्षको रेन्जमा त्यस्तो रहेछ, होइन। यसपालि पनि अब त्यो बिचमा अथवा त्यो ऱ्याङ्कभन्दा केही अगाडि पछाडि हुँदाखेरि चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्न पाउने सम्भावना रहन्छ, त्यसरी बुझ्नु पर्यो है।